धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जंगली काँडाहरूसँग डराउनु हुँदैन।
नेपाली चलचित्र क्षेत्रका यी दुई खुङखार एक्सन हिरोहरू जसको क्रेज पहिलादेखि अहिलेसम्म उत्तिकै लोभलाग्दो छ। अहिले पनि यी दुई हिरोहरूको एक्सन हेर्नका लागि दर्शकहरू उत्तिकै तडपेर बसेका छन् र अब 2083 सालमा बक्स अफिसमा रुल गर्नका लागि आफ्नो धमाकेदार धमाकेदार चलचित्रहरू लिएर आउने तयारीमा छन्। अब कुन कुन चलचित्रहरू छन् त अनि कस्ता टिमहरूसँग काम गरिरहेका छन्, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो सदाको भन्दा अलि फरक अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हुन त यी दुई हिरोहरूको एक्सन मध्ये कसको राम्रो, यसको राम्रो कि उसको राम्रो, उसको राम्रो कि यसको राम्रो, यस्ता कुराहरूलाई लिएर फ्यान्सहरू एक आपसमा लडिरहेका हुन्छन्। अझ त्यति मात्र होइन, एक्सन किङको कुरालाई लिएर पनि लडिरहेका हुन्छन्। हुन त आजभोलि नेपाली चलचित्र क्षेत्रमा एउटा चलचित्र खेलेको हिरोलाई पनि एक्सन किङ भनिदिन्छन्, जसले गर्दाखेरि मलाई के लागेको छ भने यो विषयमा कुरा गर्नु नै बेकार छ। उता राजेश हमाललाई महानायकको ट्याग दिए जस्तै यता एक्सन किङको ट्याग पनि एउटा महत्त्वपूर्ण ट्याग हो, जुन ट्याग पनि एउटा व्यक्तिलाई मात्र सुट गर्छ। अब कसलाई गर्छ अनि कसरी गर्छ, यदि यो कुरा जान्न मन छ भने हामीलाई कमेन्ट गर्नुहोला। म यो विषयलाई लिएर एउटा छुट्टै भिडियो बनाउनेछु र एक्सन हिरोहरूको बारेमा सही विश्लेषणसहित आखिरमा एक्सन किङ को हो त यो कुरा पनि प्रश्न पारिदिनेछु। आजको यस भिडियोमा भने चाहिँ हामी यी दुई हिरोहरूको आउन लागेको नयाँ चलचित्रको बारेमा कुरा गर्नेछौँ, जसको दमदार दमदार चलचित्रहरूको लाइनअप देख्न सकिन्छ। हुन त नेपालमा थुप्रै एक्सन हिरोहरू छन्, तर पनि धेरै दर्शकहरूले मन पराएको एक्सन भने यी दुई हिरोहरूको एक्सन हो, निखिल उप्रेती र विराज भट्ट, जसको क्रेज पहिलादेखि अहिलेसम्म उत्तिकै लोभलाग्दो छ, जसको फिल्मको माग अहिले पनि बजारमा उत्तिकै छ। अहिले पनि यी दुई हिरोहरूको फिल्म आउँदाखेरि बक्स अफिसमा करोडौँ रुपियाँ छापेर जान्छ। यदि पहिलादेखि अहिलेसम्म पनि हेर्ने हो भने यदि नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकहरूको एक्सनको तिर्खा यदि कसैले मेटाउन सक्छ भने त्यो यी दुई हिरोहरूले मात्र सक्छन्, निखिल उप्रेती र विराज भट्ट। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै एक्सन हिरोहरू छन्, अर्जुन कार्की, राजेश ढुङ्गाना, रमित ढुङ्गाना र अझ सिनियरमा हेर्ने हो भने राजेश हमाल र शिव श्रेष्ठसम्म। र अहिले पछिल्लो समय केही नयाँ एक्सन हिरोहरूले पनि इन्ट्री मारेका छन्। अब त्यतिका धेरै एक्सन हिरोहरू आएर गए, तर बजारमा यी दुई एक्सन हिरोहरूको बाहेक अरूको एक्सन हेर्न एक्साइटेड छैनन् दर्शकहरू। एक्सन त सबैले गर्छन्, तर यी दुई हिरोहरूको एक्सन किन रुचाइयो त? पक्कै पनि केही न केही त फरक भएर नै होला। निखिल उप्रेतीको एक्सन नेपाली चलचित्र क्षेत्रमा यसकारण रुचाइन्छ, उनले हरेक चलचित्रमा नयाँ नयाँ एक्सनहरू देखाउन खोज्छन्। उनको कुनै पनि चलचित्रहरूमा एउटै किसिमको एक्सन हुँदैन, जस कारणले गर्दाखेरि निखिल उप्रेतीको एक्सन चलचित्र हेर्न दर्शकहरू एकदमै एक्साइटेड हुन्छन्। अझ त्यति मात्र होइन, नेपाली चलचित्र क्षेत्रमा एक्सनको लहर चलाउने हिरो नै निखिल उप्रेती हुन्, जसले एक्सन भनेको के हो अनि कस्तोसम्म हुन्छ भन्ने कुराहरू देखाइदिएका थिए। अब यता विराज भट्टको एक्सनको कुरा गर्ने हो भने विराज भट्टको एक्सनमा त्यति धेरै फरकपन त हुँदैन, उनले खेलेका हरेक चलचित्रहरूमा एउटै किसिमको एक्सन हुन्छ, तर उनको एक्सनमा के चाहिँ फरक हुन्छ भने त्यो हो एनर्जी, जसले गर्दाखेरि विराज भट्टको एक्सन चलचित्र हेरेर दर्शकहरूलाई कहिले पनि नअघाउने बनाइदिन्छन्। एक्सनमा उनको एनर्जी त्यस्तो हुन्छ। अब 2083 सालमा यी दुई हिरोहरूको धमाकेदार एक्सन चलचित्रहरू रिलिजको तयारीमा छ, जसमा विराज भट्टको बाह्रगाउँ 2 र राम राम सत्य रहेको छ भने निखिल उप्रेतीको आचार्य, पारस र कस्तुरी रहेको छ र यी पाँचवटै एक्सन चलचित्रहरूको हाइप एकदमै तगडा छ। विराज भट्टको चलचित्र राम नाम सत्य यो नयाँ वर्षको अवसर पारेर रिलिज हुँदैछ, जुन चलचित्रको फर्स्ट लुक पोस्टर र एउटा गीत मात्र अहिलेसम्म सार्वजनिक भएको छ। जुन चलचित्रको हाइप यति बेला मार्केटमा एकदमै तगडा छ, तर चलचित्रका डिरेक्टर भने नयाँ हुन्, जसले गर्दाखेरि चलचित्र कस्तो बन्छ भन्ने कुरा अलिक कन्फ्युज नै छ। पछिल्लो समय नेपालमा बनेको एक्सन चलचित्रहरूले प्राय दर्शकहरूलाई निराश बनाउँदै आएको छ। एक्सन चलचित्र त्यो पनि विराज भट्ट र निखिल उप्रेतीको भन्ने बित्तिकै उता साउथमा 200-400 करोडको लगानीमा बन्ने चलचित्रहरूसँग कम्पेयर गरेर बसिन्छ, तर यता 2-4 करोडको लगानीमा बनेको चलचित्रले त्यो एक्सपेक्टेसन म्याच गर्न सक्दैन अनि चलचित्रले बनाउँछ निराश। त्यसकारणले गर्दाखेरि धेरै हाई एक्सपेक्टेसन नराखिकन बसौँ, पक्कै पनि चलचित्रले निराश बनाउने छैन। पछिल्लो समय राम नाम सत्यको हाइप एकदमै तगडा छ र दर्शकहरूले जुन किसिमको एक्सपेक्टेसन राखेर बसेका छन् पक्कै पनि चलचित्र त्यही अनुसार बनेको हुनुपर्छ। उता विराज भट्टको अर्को चलचित्र जुन यो दशैंमा आउने भन्ने कुरा चलिरहेको छ, जसमा विराज भट्ट र समीर भट्टलाई मुख्य भूमिकामा देख्न सकिन्छ, जुन चलचित्रको पार्ट 1 ले बक्स अफिसमा एकदमै तगडा कमाई गरेको थियो। एक्सन जनराको चलचित्रमा 20 करोड भन्दा माथिको कमाई गरेर एउटा रेकर्ड बनाएको छ र अब यसको पार्ट 2 को पनि हाइप एकदमै राम्रो छ। विराज भट्टको आफ्नै ब्यानरमा बन्ने चलचित्र हो। आशा छ चलचित्र पक्कै पनि राम्रो बनाउनेछन्। जुन चलचित्र राम्रो बनाउनकै लागि समीर भट्टलाई मुम्बईमा एक्टिङको ट्रेनिङसम्म दिइरहेका छन्। मलाई बाह्र गाउँको सबैभन्दा मन परेको कुरा भनेको ब्याकग्राउन्ड म्युजिक हो। सायद नेपालमा बन्ने एक्सन चलचित्रहरूमा यो लेभलको ब्याकग्राउन्ड म्युजिक अहिलेसम्म देख्न र सुन्न पाएको थिइनँ। त्यसको लागि चाहिँ विराज भट्टलाई धन्यवाद दिनै पर्ने हुन्छ। निकै लामो समयपछि विराज भट्टले एउटा राम्रो एक्सन चलचित्र बनाएर ल्याएका थिए, जुन चलचित्रमा एक्सनमा केही नयाँपनहरू देख्न नपाए पनि चलचित्रको एक्सन अनि समीर भट्टको इन्ट्री प्लस ब्याकग्राउन्ड म्युजिकले भरपुर इन्टरटेन गराएको थियो। आशा छ बाह्र गाउँ टूमा भने एक्सनहरू पनि नयाँ नयाँ देख्न पाइनेछ, अझ ब्याकग्राउन्ड म्युजिक पनि त्योभन्दा दमदार देख्न पाइनेछ। उता निखिल उप्रेतीको कुरा गर्ने हो भने उनले हरेक चलचित्रमा नयाँ नयाँ किसिमको एक्सनहरू गर्न खोजिरहेका हुन्छन्। त्यसैगरी पछिल्लो समय उनले बनाइरहेको चलचित्र आचार्यमा त झन् अहिलेसम्म नेपालमा कसैले पनि गर्न नसकेको एक्सन उनले गरेर देखाउने भएका छन्। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा निखिल उप्रेतीले नदेखाएको एक्सन अरू कसले देखाउँछ र? नेपाली फिल्मको एक्सन हिरो भन्ने बित्तिकै सबैभन्दा पहिला दिमागमा आउने नाम हो निखिल उप्रेती। अब निखिल उप्रेतीले नै गरेनन् भने अरू कसले गर्ला? उनले यस चलचित्रमा देखाउने एक्सनको ट्रेनिङ लिन विभिन्न देशहरूमा समेत पुगेको भन्ने जानकारी पनि प्राप्त भएको छ। उनले कहिले सातले बिल्डिङदेखि हाम फालेर, अनि कहिले मुगलिनको पुलमा हिँडेर, अनि कहिले हेलिकप्टरबाट उडेर, अनि कहिले गाडीको मुनि र माथिबाट उड्ने, त्यति मात्र होइन बाइकको समेत विभिन्न एक्सन स्टन्टहरू देखाउने, यस्ता नयाँ नयाँ एक्सन देखाएर नेपाली दर्शकहरूलाई मक्ख बनाउने निखिल उप्रेतीले अब आचार्यमा भने प्लेनबाट पनि उड्नेछन् अनि प्याराग्लाइडिङ पनि गर्नेछन् अनि अन्य थुप्रै किसिमको नयाँ नयाँ एक्सनहरू पनि हामीलाई अनुभव गराउने भएका छन्, जसले गर्दाखेरि चलचित्र आचार्यको हाइप एकदमै धेरै छ। यदि यो चलचित्र रिलिज भइसकेपछि बक्स अफिसमा नयाँ नयाँ रेकर्डहरू बन्न सक्छ। उता निखिल उप्रेतीको मुख्य भूमिका रहेको अर्को चलचित्र पारस पनि 2083 सालमा रिलिज हुन सक्छ, जुन चलचित्रलाई अहिलेबाटै ब्लकबस्टर मान्न सकिन्छ, किनभने चलचित्रलाई कृष्ण चौलागाईले बनाउँदैछिन्। कृष्ण चौलागाई त्यस्तो डिरेक्टर हो जसलाई आँखा चिम्लेर विश्वास गर्न सकिन्छ। उनले यसअघि पिताम्बर जस्तो धमाकेदार एक्सन चलचित्र बनाएर दर्शकहरूको मन जितिसकेकी छिन्। र अर्को निखिल उप्रेतीको मुख्य भूमिका रहेको चलचित्र छ कस्तुरी, जुन चलचित्रका डिरेक्टर रित बोहराले यसअघि कुन चलचित्र गरेका थिए भन्ने कुरा त्यति जानकारी छैन, तर चलचित्रमा जुन किसिमले कलाकारहरू कास्ट गरिरहेका छन् त्यो हेर्दाखेरि यस्तो लाग्छ चलचित्र पक्कै पनि दमदार बन्नेछ। हुन त पछिल्लो समय निखिल उप्रेती आफै पनि जस्तो पाए त्यस्तो चलचित्रहरू साइन गरिरहेका छैनन्। उनी एकदमै धेरै गम्भीर भएर अगाडि बढिरहेका छन्। उनले एकदमै राम्रो टिम र स्क्रिप्ट छानेर चलचित्रहरू साइन गरिरहेका छन्, जसले गर्दा पनि निखिल उप्रेतीलाई विश्वास गर्न सकिन्छ, ताकि अब आउने निखिल उप्रेतीको चलचित्र एकदमै धमाकेदार हुनेछ भनेर। र निखिल उप्रेतीको आउन लागेको यी तीन चलचित्रहरूमा बिल्कुलै फरक फरक भूमिका हुनेछ। हामीलाई हलमा चलचित्र हेर्दाखेरि एउटै किसिमको भयो भन्ने महसुस हुने छैन। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो अनि निखिल उप्रेती र विराज भट्टको चलचित्रहरू तपाईहरूलाई कस्तो लाग्छ? आउन लागेको यी चलचित्रहरूमध्ये कुन चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ अनि तपाईहरूलाई यी दुई हिरोहरूमध्ये को मनपर्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।